रमाइलो टेलिभिजनको लागि OEPL द्वारा प्रस्तुत।
एकादेशको चुरीफुरी।
ल, यो अर्को पागल पो आइपुग्यो। ए, तिमीहरू एकछिन जाऊ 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 जाऊ।
तेरीमा खुइकान्ते बुढा, नेपाल आमाको काख बचाउनु पर्यो, सिमाना मिच्यो, हामी सबै त्यहाँ जानु पर्यो भनेर सारा गाउँलेलाई उर्दी गर्ने, तँ चाहिँ यहाँ तरुनी लिएर नाच्ने।
नाच्न त पर्यो नि, सारा उर्दी गरेर कराइयो, सबैलाई जम्मा पारियो, सिमानामा गएर रक्षा गर्न पर्यो भनियो। तर यी नेता भनाउँदाहरू मन्त्री बन्नलाई त छाड र म छाड गरेका छन् बा, अनि नाच्न परेन?
अनि मन्त्री बन्न त तँ पनि दौडधुप गरिरहेको थिइस् त, महिला मन्त्री मै सम्हाल्छु भन्थिस्, लोकमा खुवाइदिए।
ए, ती झुसेहरूले मलाई लप्प खुवाउन त आँट पनि हुन पर्यो नि। म आफैले यस्ता मन्त्री पद चाहिँदैन, सिमाना मिच्न पाइँदैन भनेर लास थर्काइदिएर आएको।
तेरीमा पिलन्दारे, तैँले उल्टै थर्काएर आएको। सारा गाउँलेहरू एक भइसके। यहाँ सुन, अब भएका नयाँ मन्त्रीहरूलाई दबाब दिएर यसपालिको शान्ति नोबेल पुरस्कार साइन्टिस्ट श्री लयप्रसाद सङ्गौलालाई दिनु पर्यो भनेर दबाब दिनु पर्यो नि।
वाइन्टिस्ट, अब तिमीलाई पनि नोबेल पुरस्कार। त्यो सिमाना बचाउने योजना तुइयो होइन त अब? हुन त हामी जनता र नेता भने उस्तै उस्तै त हो नि, बाहिर बाहिर चाहिँ नि भुक्ने, अगाडि कोही पनि नबढ्ने। जनता पनि सिरकमा बसे, अनि त्यसपछि चाहिँ नि त्यो के अरे सामाजिक सञ्जाल के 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 भन्छन् नि, हो त्यसमा चाहिँ नि सिमाना बचाउन पर्छ, अगाडि बढ्न पर्छ भनेर खोके, अघि बढ्ने चाहिँ कोही पनि होइन। अनि नेताहरूलाई पनि त्यो कुर्सी ताना तान गर्दैमा फुर्सदै छैन। अनि त
तर म चाहिँ जान्थेँ है, ताना तान थियो। मलाई नेपालको एक नम्बर साइन्टिस्ट भनेर घोषणा गरोस्, सिमानामा त म अहिले जान्छु नि।
हेर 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 स्वार्थी, यस्तासँग बोलेर बेकार मैले यस्तो ह्याप्पी टाइम किन खेर फालिराख्या होला। गइहाले हुन्छ, ए, खुर्क जाने। हट। आऊ, आऊ, यहाँ आऊ। अब हेर त यहाँ यस्ता सुन्दरीहरूसँग नाच्न छोडेर त्यो सिमानामा को धोइरहेको नाच्ने होइन त, होइन त? ल, उही काम बिगेन। ल, ल।
खैके खैके, पहिला त कस्तो मुसुक्क हाँस्थी, अहिले त भेट्यो कि जिउँदै खाउला जस्तो पो गर्छ त त्यो एली त।
हेत्तेरिका, मेरो पनि त्यही हालत त हो नि, चटक्क छोड्न पनि सकिएन, मन जोड्न पनि सकिएन भने।
ल हेर त, यिनीहरू त अहिलेसम्म यहीँ पो छन् त, सिमाना बचाउन जान्छु भन्थ्यौ त।
जाने त भने नि मुनाजी, अब उता सिमाना जोगाउन जाँदा यता अर्कैले उछिटाइदिएला भन्ने पिर छ। के गर्नु?
हँ? उछिट्याउला भन्ने पिर रे के नि?
ओ धारे, ओ धारे, भन्दैन।
के भन्ने? फेरि अहिले पिटाइ खाइन्छ।
त छक्का चाहिँ खुसुर खुसुर गरेको नि, के भन्नु लागेको खुरुक्क भन्न।
होइन, उता सिमाना जोगाउन जाँदाखेरि यता खाइ पाइ आएको लेखनदासी पेसा उछिटेला कि भन्न खोजेको नि यसले, होइन त लिखे?
हो त, हो त, यसले त मनकै कुरा पो गर्यो त।
के को मनको कुरा भनिस् नि? जब एउटा जागिर उछिटेला भन्ने पिरले देशलाई पर्दा केही नगर्ने स्वाटहरू।
हेत्तेरिका, मुनाजी कुरै बुझ्नुहुन्न क्या? जागिर मात्र उछिटेला भन्ने पिरले होइन क्या, यहाँ धेरै थरी उछिटेला भन्ने पिर छ। अब भन्यो भने यहाँ थप्पडै खाइएला भन्ने पिर छ।
त्यही त। ल, हामी त सिमाना बचाउन जाने भन्दा आँटेका छौँ, तपाईँ पनि जाने भन्दै हुनुहुन्थ्यो त, तपाईँ चाहिँ नजाने सिमाना बचाउन?
कहाँ म भ्याउँछु त, हिजोदेखि त भर्खर डान्स क्लास जोइन गरेको छु।
अब यता नाच्न जाउँ कि उता सिमाना जोगाउन जाउँ? ल तिमी आफै भन त।
हो नि, त्यो दारे पनि कस्तो बिचरा बल्ल हिजोबाट डान्स क्लास सुरु गर्नु भएको रहेछ। अब उता सिमाना जोगाउन जानुभयो भने यता डान्स क्लास छुट्दैन भने। मुनाजी, तपाईँले सिमानाको चिन्ता लिनु पर्दैन, हामी छौँ।
ओहो ल मलाई डान्स क्लास जान ढिला भइसक्यो। ल ल तिमीहरू पनि जाऊ, बाँचेर आएछ भने फेरि भेटौँला है। बाई।
ल केटा बाँचेर आइस भने फेरि भेट्छस्, ढुक्क भयो। अब
चुप लाग दारे, सिमाना जोगाउन गइँदैन।
त्यो सिमाना जोगाउन नगए पनि एकखेर एलीको दर्शन गर्न चाहिँ जाउँ न।
जान्न म, के मेरो भाइ, जाउँ न, जाउँ जाउँ जाउँ।
एकादेशको_चुरीफुरी, ओ एकादेशको_चुरीफुरी।
ए कविता।
हजुर आमा।
ज्वाइँ खै भने कस्तो हतार भइसक्यो यहाँ।
अनि सबैजना तयार भइसक्यो हो र सिमानामा जानलाई आमा?
आमा ल म त पुरा रेडी भइसकेँ, ल कतिखेर जाने ल भन्नु त?
वाह, एकैछिन पर्खनु ल।
त्यो कविता, अनि तिमी पनि तयार भयो नि त? अनि त्यो छुवाके चाहिँ कहाँ मऱ्यो नि खोइ?
खै त कुन चाहिँ केटी एली हो कि सेलीलाई भेटेर आइहाल्छु भनेर गएको थियो।
ले अनि फेरि को यो फेरि एली भन्ने गरी अनि कस्तो?
ए यो लिनु अनि जानु, शुभ यात्रा, विजय भव।
अनि तपाईँ चाहिँ नजाने?
जान त जान्थे क्या, यहाँ कुरा बुझ्नु न, वर्ल्ड ब्युटी कन्टेस्ट पनि आइरहेछ होइन, अनि मन्त्रीमण्डलमा पनि यसो छान्ने बेला आइरहेछ, त्यसैले म नजाने भनेको क्या। किन भन्दाखेरि यता वर्ल्ड ब्युटी कन्टेस्ट पनि छ, यता फेरि मन्त्रीमण्डलमा पनि नाम नआउला भनेर। त्यसैले सिमाना तपाईँ सम्हाल्नुहोस्, यता म सम्हाल्छु। यो गाउँलाई करमुक्त बनाउनु पर्छ क्या, कुरा बुझ्नु न अलिअलि।
कर मुक्त क्षेत्र घोषणा गर्नु छ अरे होइन? देश रह्यो भने त कर मुक्त क्षेत्र भनेर घोषणा गर्नु होला, देशै रहेन भने के बनाउनुहुन्छ? मकैको खोस्टा? हिजोसम्म चाहिँ न्युक्लियर बम भन्दा पनि खतरा छ यो धनुष बाणले, यसरी पड्काउनु पर्छ भनेर आकाश पड्काएर बिजुली चम्काएर जात्रा गरेर मान्छेलाई उचाल्ने, अहिले चाहिँ आफै नजानी, त्यस्तो पनि हुन्छ कहीँ?
त्यस्तो होइन क्या, कुरा बुझ्नु न। ए कविता लौ न, ज्वाइँलाई कुरा बुझाइदेऊ न।
हजुरले बुझाउँदा त बुझ्न सक्नु भएको छैन, मैले कहाँ सक्छु त?
के सुन्ने तपाईँको गनगन, त्यही त हो नि। ल यो समात्नु, यो धनुबाण समात्नु, 14 जिल्ला हल्लाउने सुब्दानी हुँ भन्दै त्यो भँगेराको शिकार गर्दै हिँड्नु। सिमाना बचाउन जाने भने यहाँ कस्तो रगत उम्लेर आएको थियो, त्यत्तिकै सेलायो नि यहाँ।
म नजाने भनेकै छैन, त्यसै कुरा सुरा बुझ्नु छैन, खालि यताको काम बिग्रिन्छ कि भनेर पो त नि।
सबैजना नेपालको सिमानामा डाँडा तातिरहेको बेलामा तपाईँ चाहिँ के यहाँ पातो हेरेर बस्नु जानु पर्दैन?
जान त जान्थे नि, हेर न यहाँ कसले गुलेली हिर्काएर फुरौलो जत्रो टुटुल्कै उठाइदियो भने। फेरि यो मङ्सिरको महिना यहाँ त बिहाको चापा चाप छ, अब दुई चार पैसा कमाउने बेलै यही हो। अब यो बेलामा दुई चार पैसा नकमाएर को सिमाना बचाउन भन्दा उतातिर दौड्यो।
देशको माया भए पो दौडिनुहुन्थ्यो त, पैसाको माया छ।
पैसाको माया कसलाई हुँदैन? तिमीलाई माया छैन? तिमी आफै होइन, आफूले नजानेको पेसा अँगालेर हातमा कालो दलेर यी यताबाट यता जाँदैछ, यी यताबाट उता जाँदैछ, ल हेर्नुहोस् भनेर पैसा हसुल्ने तिमी आफै होइन? झन् भन्दैछु बिहाको लगनको महिना छ, अब यही बेलामा झ्याप्प लाएर 20-25 हजार कमाउँ भनेर भनिरहेको छु म, ऊ चाहिँ नचाहिँदा नचाहिँदो कुरा गर्छ। अब हामी यहाँ कुर्लिएर दौडिँदै त्यहाँ जाँदैमा यिनीहरूले अहिले तुरुन्तै सीमा छोडेर जान्छ। यसको लागि त हेर हामीले कति पापड बेल्नै बाँकी छ।
ए गुरु, के साइड निकालिदिया तपाईँले यो? तपाईँले साइड निकालिदिएकै दिनमा केटी अर्कैसँग पहिला गई, कस्तोसँग नाता जोडिदिया भने यो?
पहिला गइरे, पहिला पहिला त त्यस्तो गर्दैन थिइन् तिनी, अहिले चाहिँ के भएछ फेरि तिनलाई?
पहिला त त्यस्तो थिएनन् रे। तपाईँले भन्नु खोजेको चाहिँ के?
मेरो मतलब त्यस्तो चौका छक्का गर्ने केटी होइन भन्न खोजे।
नलागेर के गर्नु, पहिले हिँडिहाली, सारा गाउँ इष्टमित्र नाता गोता सबलाई निम्तो बाँडिसकियो। त्यो दिन मैले अब कोसँग बिहे गर्ने भन्नुहोस् त?
कोसँग भन्नु त खै, मेरो एउटा राखी बाँधेकी बहिनी छ, असाध्यै राम्री हँसिली, हाम्रो गाउँको वैज्ञानिक क्या वैज्ञानिक नासाले पत्याएको हो, उसको एउटा मात्रै छोरी।
अब कुल खानदान पनि राम्रो, म तिमीसँग कुरा चलाउँछु। यदि कुरा मिल्यो भने त्यो पहिला जाने नखरमौलीको अगाडि झ्याइ झ्याइ बाजा बजाएर बिहा गर्नुपर्छ, हुँदैन त?
हुन त हुन्छ, तर के ती केटीले मान्ने त?
सकेसम्म त मिलाइहाल्छु नि। बरु बाबुसँग 10-15 हजार छ कि?
छ नि। ला यसो गर्नुहोस्, घरमा आउनुहोस्, 10-15 होइन 20-25 लिएर जानुहोस्, तर मेरो बिहे चाहिँ जसरी भए पनि हुनु पर्यो त्यो दिन, नत्र हाम्रो खानदानको इज्जतै जान्छ। जसरी भए पनि तपाईँले कुरा मिलाउनु पर्यो।
भइहाल्छ नि बाबु, तपाईँ चिन्तै नगर्नुहोस् न। ल देख्यौ होइन त तिमीले, यहाँ यसरी वार वार्ती पैसा आइरहेछ। अब यदि हामी सिमानामा गएको भए के पाउँथ्यौँ हामीले? त्यही बालुवा र ढुङ्गा होइन?
ए हो त नि, त्यसो किन जानुभयो त सिमानामा? जाउँ त, पैसा छ भने जाउँ।
जाउँ जाउँ, आऊ ल जाउँ।
जान्न भनेपछि जान्न नि, तातो धारसँग फुर्ती लाएर बोलिरहँदो रहेछ। हेर यहाँ बोल्न त सबैले बोलिरहेछ। हाम्रो भूमि एक इन्च पनि मिच्न पाइँदैन, मिच्न पनि दिँदैनौँ। अहिले काला पानी जाउँ, लिम्पियाधुरा जाउँ, भरे जाउँ, भोलि जाउँ, अहिले जाउँ भनेर उफ्रा उफ्रै छन् त। खै अहिलेसम्म को को गएको छ? कुन कुन जिल्लाबाट कतिजना गए? काठमाडौँ जिल्लाबाट कतिजना गए? भक्तपुरबाट कतिजना गए? ललितपुरबाट कतिजना गए? जनताको करबाट उठेको खाएर मोज गर्ने हाम्रा सांसदहरू को को गए? त्यत्तिकै ताल र सुरसँग भेडाले जस्तो भ्या भ्या गरेर जस्तो गरेर हुन्छ? त्यत्तिकै तातो न थारो हो र हा गरेर हुन्छ?
के को धेर नि, हामीलाई पनि सिमानामा जाउँ जाउँ भनेर उचालकलाई माथिबाट अर्डर आएको हो। वास्तवमा भन्नु हामी पनि कहाँ जाने हो र?
तिमीहरूलाई खुरापाती हो, जब आफू नै तिमीहरू जाने होइन रहेछ, बेकारमा अरूलाई किन उचाल्छौ? भागेर मात्र हजुर, हामी नै उस्तै नेता खत्तम, नेताले यो गरेन ऊ गरेन भन्ने, अनि हामी जनता चाहिँ के नि?
ओहो सुधार्ने साप के हो? धनुष बाण बोकेर सिमानातिर शिकार खेल्न जान लाग्यो क्या हो?
के को सिमानातिर नि? ज्वाइँलाई मैले आज मेरो काम छ, यो धनुष बाण लिएर सिमानातिर जानु न भनेको रिसाएर चौपट। ल यस्तो रिसाएको त मलाई कहिल्यै थाहा थिएन।
ए यो थापा काजीहरू यस्तै हुन् भने, त्यसमाथि पनि यो हाँडी काले। ओहो रिस आयो भने त पानी पार्न लाग्यो बादल जस्तै कालो हुन्छ नि।
ओइ सुके, कसलाई हाँडेर साँडी भनेको? मेरो ज्वाइँलाई त जे पाए त्यही भन्ने, त त सिमानातिर गइसकेस् होला भन्ठानेको त हिँ मुन्टिरहेको रहेछस् त।
हजुर पनि त मुन्टी बक्सिया रहन्छ नि, अर्कालाई मात्रै के भनिरह नि।
मेरो त काम भएर नगए नि।
मेरो पनि कामै भएर नगए त हो नि। आज पनि डेटिङ जानु छ हेर्नुहोस् त। अब डेटिङ जाने जस्तो कुरो छोडेर त्यो सिमाना जोगाउने कुरामा को लागिरहोस्? ए अब ठ्याक्क कुरो मिल्यो भनेदेखि त ठ्याक्कै बिहेको कुरो छिन्न पर्छ नि त। अब तपाईँ आफै भन्नुहोस् त।
आज कुरा मिल्यो भने नि तेरो टाउको प्याट्ट फुटाउनु छ।
अब तपाईँ केटी हेरेर केटी मन पर्यो भनेदेखि मन पर्यो भनेर मलाई इसारा गर्नुहोस्, अब बाँकी काम त म गरिहाल्छु नि।
ए भइहाल्छ नि।
मुना, ए मुना, नमस्कार।
ओहो पण्डित आज कताबाट बाटो पुऱ्याउनु भयो? आएर बस्नुहोस् बस्नुहोस् बस्नुहोस्।
बस्नु बाबु, बस्नु बस्नु।
के कति कामले आउनुभयो पनि आज?
सुन्नु न, केटी त ठिकै हो, अलिकति मोटी भएन र?
हेत्तेरिका बाबु, उहाँ कहाँ केटी हो र? उहाँ त केटीको आमा हो। बाबु पनि।
के को खुसुर फुसुर हो यो?
बाबुलाई पानी तिर्खा लाग्यो अरे, पानी खाउनु भन्नुभएको।
ए त्यति कुरा भन्न नि लाज मान्नुपर्छ त। मुना। हजुर मम्मी। दुई गिलास पानी लिएर बाहिर आइज त। अनि के कति कामले चाहिँ आउनुभयो त आज? बिना काममा त त्यसै आउनुहुन्न तपाईँ।
त्यस्तो केही होइन, अब दसैँदेखि नै भेट्न आउँछु आउँछु भनेको फुर्सदै भएन, आज चाहिँ यसो फुर्सद मिलाएर भेट्न आएको नि।
ओहो दाइ, धेरै पछि पो भेट भयो त।
ले बाबु ले।
अनि दाइ दसैँदेखि त भेटघाटै हुन छोड्यो त। अनि साँच्चै दाइ हुनेवाला भाउजूको चाहिँ के छ नि हालखबर?
पानी साह्रै मिठो छ, कुरो चलायो हुन्छ।
ओ दाजु, पानी साह्रै मिठो छ, कुरा चलाइ हुन्छ भनेको चाहिँ के नि?
कुरा के भने नि,
ओइ
तेरो आँखा छैन क्या? के गरेर हिँडेको? यसरी लडाउँछन् मान्छेलाई।
तिम्रो चाहिँ आँखा छैन क्या, अर्काले ड्यास हान्दै हिँड्ने, नाक साक भच्काइदिउँ धरतीका बोझ।
यो त मलाई उल्टै थर्काएर पो गयो। होइन, को रहेछ यो? यो पक्कै पनि त्यो मुनाको साथी हुनुपर्छ। जे पाए त्यही मुना, मुना,
किन के भयो? किन यसरी कराउँदै आउनुभएको?
यो अहिले भर्खर यहाँबाट जाने त्यो तोर्पे को हो? ल भन यहाँ।
ल बधाई छ, यो चाहिँ हजुरको हुनेवाला ज्वाइँ हो नि त।
के अरे हुनेवाला ज्वाइँ रे? होइन, त्यो कुन एङ्गलले हुनेवाला ज्वाइँ भयो? कसले ल्यायो त्यसलाई? यही पण्डितले होला होइन?
कहाँबाट मैले लिएर आउनु? त्यसै दोष लाउनुहुन्छ कि साइन्टिस्टज्यू पनि मलाई।
मैले लिएर आएको, मलाई मन पर्यो ल्याएँ। सधैँ पहिला जा पहिला जा भनेको नि, अब त यहीसँग जाने हो म त।
हुन्छ हुन्छ, जा जा, मलाई त केटो लास्टै मन पर्यो नि।
मलाई मन पर्यो अरे। होइन, तिमीहरूलाई मात्रै मन परेर हुन्छ? मलाई मन पर्नु पर्छ कि पर्दैन?
तपाईँले बिहा गर्ने हो र तपाईँलाई मन पर्नेलाई छोरीले बिहा गर्ने, छोरीलाई मन पऱ्यो भइहाल्यो नि। पण्डित, एउटा राम्रो साइत निकाल्नु पर्यो है।
साइत हेर्ने रे? हेर पण्डित, तैँले साइत निकालिस् भने सम्झी त ठहरै मरिस्। त्यो केही न कामको ट्यापेसँग बिहे गर्नु भनेको सिधै आत्महत्या गर्नु। हेर, त्यसको अनुहार हेऱ्यो भने सिधै चोरको जस्तो छ, शरीर हेऱ्यो भने उत्तानो परे मौसिलीको जस्तो छ, बानी बेहोरा त जङ्गली बाँदर जस्तो छ। त्यस्तोलाई म ल मेरो त भ्यालु जिरो भयो कि क्या हो? घरकै मान्छेले पत्याउन छोडे। तर जेसुकै होस्, त्यस जङ्गली बाँदरलाई त म मरिगए पनि ज्वाइँ बन्न दिन्न।
कति रिसाएको कति रिसाएको भने उसै त कालो मान्छे झन् निलो पल्टिएछ। मलाई यहाँ चिन्नै गाह्रो भयो।
नचिन्नु बरु त्यो नै सबभन्दा राम्रो हुन्छ। कमसे कम यहाँ दुनियाँभरको जात्रा त हेर्नु पर्ने थिएन मैले।
तपाईँ जात्रै मात्रै भन्नुहुन्छ, इन्द्र जात्रा गइसक्यो, घोडे जात्रा आउनै बाँकी छ, अब कुन जात्रा देख्नुभयो तपाईँले?
होइन, तपाईँ जन्मिँदै यस्तो हो कि अहिले आएर यस्तो भयो?
सानीमा त कस्ती थिएँ कस्ती थिएँ नि, तर अहिले संसारकै सबैभन्दा राम्री, सर्वगुण सम्पन्न, 32 लक्षणले युक्त, ओहो बुद्धिको त कुरै नगर्नुहोस्। त्यो आइन्स्टाइन वैज्ञानिक हुनुहुन्थ्यो नि, उहाँको भन्दा नि तीक्ष्ण बुद्धि भएको। तर के गर्नु, कसैले कदर गर्दैनन्, त्यही भएर देशको स्थिति पनि यस्तो नाजुक भयो, बुझ्नुभयो?
ओहो, देशको स्थिति नाजुक भएको तपाईँको कदर नभएर। कविता, ए कविता, एक डाडु पानी लिएर आऊ त। त्यो डाडुमा झ्याप्ल्याङ्ग हाम फालेर मर्नु पर्ने भयो म यहाँ। अब म सहनु पनि नसक्ने भएँ, कुरा पनि सुन्नै नसक्ने भएँ नि यहाँ।
ए भनेपछि म बढी भएकी रहेछु होइन त? मेरो कुरा सुन्नै नसक्ने सहनै नसक्ने हुनुभएछ होइन? ठिक छ, यो घरमा म बढी रहेछु, आजै म जान्छु नि आफ्नो घर।
ओहो, होइन गए जानु नि त, कसले यहाँ बस्नु भने कर गरिरहेछ त भने जहिले पनि घुर्की लाछ लाछ। ए खालि म त जहिले
ए ठाडै गए हुन्छ, तपाईँले भन्दैमा जान्छु म, जे भए पनि 14 जिल्ला। ए सधैँ यही डायलग कति भन्नु, कस्तो भोक लाग्यो। ए कविता, कविता, मलाई भोक लाग्यो भए के गर्नु लौ न।
पैसाको चिन्ता नगर्नुहोस्,
भइहाल्छ नि, तपाईँ ढुक्क हुनुहोस्। अब तपाईँले भनेको साइडमा टिकाटाला मात्र होइन, म त बिहा नै सम्पन्न गरिदिन्छु नि।
ल त गुरु, म पनि ढुक्क भएँ है।
हस् हस्।
मरिस भने मरिस। पक्न यहाँ। हाई भने तँलाई टेलर मास्टर।
टुप्पोको धक्कु लाउँदै हिँड्छन्, छेउन टुप्पोको धक्कु लाउँदै हिँड्छन्, मौका पायो कि।
त्यसै नि ऊ खोज्छन्, उल्का उल्का गर्छन् आफै ठुला हुन्छन्, उल्का उल्का गर्छन् आफै ठुला हुन्छन्। यस्तै छ हिजो आज हाम्रो वरिपरि। एकादेशको चुरीफुरी हो, एकादेशको चुरीफुरी हो, एकादेशको चुरीफुरी। छेउ न टुप्पोको धक्कु लाउँदै हिँड्छन्, छेउ न टुप्पोको धक्कु लाउँदै हिँड्छन्, मौका पायो कि त्यसै नि ऊ खोज्छन्, उल्का उल्का गर्छन् आफै ठुला हुन्छन्, उल्का उल्का गर्छन् आफै ठुला हुन्छन्। यस्तै छ हिजो आज हाम्रो वरिपरि। एकादेशको चुरीफुरी हो, एकादेशको चुरीफुरी हो, एकादेशको चुरीफुरी। न त आफै जान्छन् नभनेकै मान्छन्, सुको सेन्टी काम छैन सबैमै हुँ भन्छन्। नचाहिने स्वाङ परिसक्यो भाङ, फेरि पनि मै हुँ भन्दै फुक्दै हिँड्छन् ढ्वाङ। उल्का उल्का गर्छन् आफै ठुला हुन्छन्, उल्का उल्का गर्छन् आफै ठुला हुन्छन्। यस्तै छ हिजो आज हाम्रो वरिपरि।